नमस्कार, भोइस नेपाल च्यानलमा तपाईहरु सबैलाई हार्दिक स्वागत छ। म एसबी ताम्राकार। सरकारले राष्ट्रिय गौरवका आयोजनाको रूपमा रहेको बुढीगण्डकी जलाशय युक्त आयोजना स्वदेशी लगानी र प्रविधि उपयोग गरी निर्माण गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको बैठकले धादिङ र गोर्खाको सिमानामा रहेको बुढीगण्डकी आयोजना स्वदेशी लगानीमा निर्माण गर्ने निर्णय गरेको उपप्रधानमन्त्री तथा ऊर्जा मन्त्री कमल थापाले जानकारी दिनुभयो। 1200 मेगावाट क्षमताको आयोजना विद्युत प्राधिकरणलाई बनाउन दिने भन्दै बैठकले राष्ट्रिय योजना आयोगका उपाध्यक्ष, अर्थ सचिव, ऊर्जा सचिव, गभर्नर र प्राधिकरणका कार्यकारी निर्देशक रहने गरी समिति गठन गरेको छ। समितिले विद्युत प्राधिकरणले आयोजना के कसरी बनाउन सक्छ भन्ने बारेमा अध्ययन गरी 15 दिनभित्र प्रतिवेदन दिनेछ। पुष्पकमल दाहाल प्रचण्डले राजीनामा गरिसकेपछि काम चलाउ बनेको सरकारले यो आयोजना चिनिया कम्पनी गेजुवालाई दिएको थियो। शेरबहादुर देउवा नेतृत्वको सरकारले केही दिन अघि मात्र चिनिया कम्पनीलाई दिने पुरानो निर्णय रद्द गर्दै गेजुवासँग तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्माले गरेको सम्झौता खारेज गरेका थिए। होइस नेपालको यस्तै यस्तै भिडियो युट्युबमा हेर्नका लागि हामीलाई युट्युबमा पनि सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।